मलाई मन परेको चाहिँ हर्क साम्पाङको एक घर एक श्रम। नेपाल र युकेको बसाइ धेरै फरक छ। अब युके भनेको एउटा त्यो गरेको भएदेखि सायद केपी ओलीलाई सबैले मन नपराउने थिएन। तर अनि त्यसको साथसाथमा केपी ओलीले के भनेको छ भने आदिवासी जनजाति भने को हुन्? ब्रिटिस आर्मीमा चाहिँ 1964 साल, मेरो उमेर सायद सानो थियो।
विशेष गरी तपाईँले चिन्नु सक्नुहुन्छ होला चाहिँ तितेपाती हो। यो चाहिँ एकदम
सबै देशभरिको त्यत्रो उद्यमहरू चाहिँ सबै भत्काए होइन, बेची खाए। अनि कहाँ चाहिँ जनताले कहाँ काम गर्ने?
एकदम सही। नमस्ते सबैजनामा, फेरि पनि म तपाईँहरू समक्ष आइसकेको छु। अहिले 7:12 भइसकेको छ। म चाहिँ 6, 6:30 बजीतिर उठेर बसेको थिएँ। अनि यहाँ चाहिँ देवाहरूकोमा आएकोले गर्दाखेरि धेरै राम्रोसँग आराम गरियो। अनि त्यस पछाडि उठिसकेपछि चाहिँ केही यहाँको चाहिँ भ्लग गरौँ न भनेर चाहिँ उठिसकेर अहिले म भ्लग गर्दैछु। हाम्रो देवाहरू बस्ने ठाउँ हो यो एरिया, देख्न सक्नुहुन्छ। यो एरिया रेजिडेन्सियल एरिया भएकोले गर्दा तपाईँ देख्न सक्नुहुन्छ सबै घरै घर हो। यतातिर घाम मजाले लागिरहेको छ। बिहानको 7:12 भइसकेकोले गर्दाखेरि यहाँ एकदमै प्यारानोमिक भ्यूहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो देवाहरूको घर, कस्तो दामी छ। गाडीहरू देख्न सक्नुहुन्छ, यस्तो छ। एकदमै राम्रोसँग फुलहरू रोप्नु भएको छ, सनी फ्लावर। अनि अब युकेमा चाहिँ तपाईँको यो गार्बेजहरू यसरी राख्ने हुन्छ। किचन्स, वास सिस्टम हैन, सबै दिएको छ। नो हट यस। अनि यहाँ देख्न सक्नुहुन्छ खोर्सानीको बोट। हाम्रो देवादेवाहरूले चाहिँ यसरी घरमा चाहिँ अर्ग्यानिक खोर्सानीदेखि लिएर हरेक कुराहरू रोपेर खानुहुन्छ। म देखाउनेछु। खोर्सानीहरू चाहिँ यहाँ फुल्दैछ, कुनै फल्दैछ है, देख्न सक्नुहुन्छ। फुलेको। अनि यो चाहिँ गार्डन। यसरी दुबोमा चाहिँ बिहानै पानी हालिराख्नु भएको देख्न सक्नुहुन्छ। तपाईँलाई देखाउँछु। फुलहरू एकदम गजबसँग भएको छ, एकदम अर्ग्यानिक। यो के भन्छ, वा, यहाँ लाली गुराँसको बोट पनि रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ लाली गुराँस, लाली गुराँस पनि यहाँ रोप्नु भएको रहेछ। यस्तो छ। धनियाँहरू यसरी ठ्याक्कै एक साइडमा बारेर चाहिँ यसरी रोप्नु भएको छ। अनि यतातिर देख्न सक्नुहुन्छ मकै, फर्सी अनि तपाईँको गोलभेडाहरू यसरी रोप्नु भएको छ। यो एक साइडमा बारेर चाहिँ यो साइड, यो पेडेस्ट्रियन जस्तो हिँड्ने बाटो यसरी बनाउनु भएको छ यो साइडमा। अनि यतातिर चाहिँ दुबो, अनि यताबाट चाहिँ तपाईँको देख्न सक्नुहुन्छ तरिकाको छ, गजब तरिकाको फर्सी फुलहरू यसरी एक साइडमा बारेर चाहिँ यसरी देमा देवाले चाहिँ रोपिराख्नु भएको छ है। अनि विशेष गरी तपाईँले चिन्नु सक्नुहुन्छ होला चाहिँ तितेपाती हो। यो चाहिँ एकदम यसलाई चाहिँ कुनै पनि कुराहरू गर्दाखेरि चोखिनुको लागि चाहिँ यो चाहिँ एकदमै हाम्रोमा चाहिँ चाहिने कुरा हो। तितेपाती यसरी रोप्नु भएको छ। लसुनहरू यस नेपालमा जति पनि हामीले रोप्ने कुराहरू, खानेकुराहरू यहाँ सबै रोप्नु भएको छ। बोडीदेखि हरेक कुराहरू छ। यो ब्याक साइडबाट चाहिँ देखिने घर यस्तै हो हाम्रो देवादेवाहरूको चाहिँ एकदमै मलाई राम्रो लाग्यो। यो चाहिँ ठ्याक्कै अब यताबाट घाम झुल्किने बित्तिकै तपाईँको झ्याल पर्छ होइन, झ्याल भन्दा नि झ्याल त होइन, जस सिसाको भएर त्यहाँ चाहिँ घाम सिटिङ रुममा चाहिँ घाम छिर्ने रहेछ। एकदमै मलाई गजब लाग्यो। देख्न सक्नुहुन्छ दामी दामी छ। अनि यो चाहिँ यतातिर बाहिरतिर बसेर चाहिँ रेस्ट गर्दा नि भयो होइन तपाईँहरू। यस्तो छ, दामी छ दामी। अनि यतातिर फुल खाल खालको फुलहरू देख्न सक्नुहुन्छ, गजब छ। मैले वरिपरि यसरी देखाएँ। अब म भित्र जाँदैछु यता। घाम मजाले लागिसकेको छ। अब यो बिहान बिहान समयको भएको कारणले यो ब्याकग्राउन्डमा चाहिँ, ए ब्याक साइडमा चाहिँ अलिक घाम अलिकति ढिलो आइपुग्छ। आइपुगेपछि फेरि दामी लाग्छ है। घाम यसरी मजाले लागिरहेछ। रेजिडेन्सियल एरिया हो, त्यही भएर एकदमै दामी छ है। अब म यताबाट छिर्छु। यो चाहिँ किचन, यो चाहिँ सिटिङ रुम, सेवा देवा।
सेवा सेवा नानी।
साँच्चीकै युकेमा चाहिँ एकदमै यो खालको रेजिडेन्सियल एरियाहरू चाहिँ मैले फर्स्ट टाइम पाएँ।
हजुर
यो ठाउँमा चाहिँ मैले हेर्दाखेरि चाहिँ एकदमै फरक होइन, नेपालको भन्दा एकदमै बिल्कुल फरक, हरेक कुराहरू व्यवस्थित रूपले बनेको होइन। घर पनि त्यस्तै अनि गार्डन पनि त्यस्तै।
हजुर।
अनि भनिदिनुहोस् त देवा, तपाईँ यहाँ कति वर्षदेखि रहिराख्नु भएको छ?
अब सर्वप्रथम राज्यजित बाबुलाई स्वागत छ। यो थरक इसेक्स ग्रेज हो। अनि यहाँ चाहिँ म विशेष गरी 2014 साल नोभेम्बरदेखि यहाँ आएको र यो ग्रेजमा अन्य ठाउँमा पहिला बसाइ भयो र अहिले चाहिँ पछि चाहिँ यो जुन चाहिँ ग्रेजको नर्थ साइड एउटा उसो पर्छ, यसको चाहिँ अर्चिड ड्राइभ भन्छ।
हजुर।
यो ठाउँमा चाहिँ हामीले 2019 सालदेखि हामीले यहाँ बस्नु सुरु गरेको छौँ।
तर योभन्दा अगाडि चाहिँ अन्त्य ठाउँमा बस्नुभएको थियो तपाईँ।
हजुर, भन्नाले त्यो त अर्को लाइन तल त अर्को ठाउँतिर बसिएको थियो।
त्यहाँको बसाइ र यहाँको बसाइ के फरक छ देवा?
भन्नुको मतलब तपाईँको नेपालको कि यहाँको?
यहीँको त्यहाँ र यहाँको चाहिँ के कसो फरक छ?
ए होइन, वास्तविकतामा बेलायतमा एउटै हो, एउटै हो।
एउटै हो,
हावापानी एउटै हो, घरहरूको बनावटहरू पनि एउटै छ, मानिसहरू पनि झन्डै झन्डै त्यस्तै छन् र फरक भन्ने त देखिँदैन।
एउटै हो।
तर एउटा भौगोलिक बनावट झन्डै एउटै छ, सबै एउटै लाग्छ मलाई चाहिँ। तर यति हो, एउटा समाजमा त्यो ठाउँको चाहिँ कस्तो हुन्छ भने यो धेरै ठाउँमा समाज चाहिँ अलिकति भिन्न सोचका भिन्न विचारका हुन्छन्।
त्यो चाहिँ आफ्नो के अरे एउटा काउन्टी साइड या त ठाउँ ठाउँको अनुसार हाम्रो नेपालमा पनि त त्यस्तै हुन्छौँ होइन, त्यसले गर्दा त्यस्तै हो, सबै ठिकै लाग्छ।
हो, एकदमै, किनकि तपाईँ त लामो समयदेखि यहाँ बसिराख्नु भएको छ होइन।
हजुर।
यो भन्नुपर्दाखेरि तपाईँको हिस्ट्री भनिदिनुहोस् न, यो कति तपाईँ लाउरे कति वर्षमा लाग्नुभयो र कति समयदेखि यहाँ हुनुहुन्छ?
म ब्रिटिस आर्मीमा चाहिँ 1964 साल, मेरो उमेर सायद सानो थियो है, जे होस् म 16 वर्षको उमेरमा म ब्रिटिस आर्मीमा भर्ती भएँ
हजुर।
र मेरो चाहिँ ट्रेनिङ चाहिँ मलेसियाको केदा भन्ने प्रान्तमा भयो। अनि त्यो पछि आफ्नो त्यहाँ ट्रेनिङ जस्तै त्यतिखेर चाहिँ म एउटा बोइज चाहिँ अब भने सानो उमेरको मान्छेहरू भर्ती गराइन्थ्यो र त्यसमा चाहिँ 3 वर्ष जस्तो ट्रेनिङ गर्नुपर्ने, त्यसमा पढ्न पाउने, सब चिज गर्नु पाउने प्रावधान थियो। र त्यो आफ्नो ट्रेनिङ सकेर चाहिँ आफ्नो के अरे पल्टनमा गइयो, जुन चाहिँ मेरो पल्टन फर्स्ट 10th Gorkha rifles थियो। 1967 सालमा म आफ्नो पल्टन डिप्लोय भएँ या ट्रान्सपोर्ट भएँ। त्यहाँदेखि 1967 64 भर्ती भएर 1967 आफ्नो पल्टनमा गएर अनि 1994 सालमा चाहिँ रिटायर पेन्सन पकाइएर नेपाल आएको थियो, गइएको थियो।
वाह, नेपाल र युकेको चाहिँ बसाइ के फरक रहेछ त्यो भनिदिनुहोस्।
नेपाल र युकेको बसाइ धेरै फरक छ। अब युके भनेको एउटा नियम नीतिलाई पालन गरेर बस्ने देश हो। यसमा एउटा नियम राखेकोलाई नियमलाई पालना गरेर सबै बसेका हुन्छन्। अनि को ठुलो को सानो हुँदैन, आफ्नो सबै उसमा सबैले काम गरेको हुन्छ। ठुलो मान्छेले पनि, इभन प्रधानमन्त्रीले पनि आफ्नो सकेपछि फेरि साधारण जनता भएर ऊ काम गरेको हुन्छ, हिँडेको हुन्छ, गएको छ। प्रधानमन्त्री हुँदाखेरि पनि साधारण व्यक्तिहरूसँग बोलेर बोल्छ, हिँड्छ, त्यस्तो किसिमको देश हो यो। एउटा नमुना या त ह्युमन राइट्स, मानव अधिकार भएको देश हो। र यति फरक हुन्छ कि हाम्रो देशमा पनि नीति नियम त बनाएकै हो, नराम्रो होइन, एकदम राम्रो बनेको हो। तर चालक जो गाडी चलाइन्छ ड्राइभर, चालक चाहिँ नराम्रो हो, हाम्रो विचार नराम्रो, मान्छे त राम्रो हुन्छन्।
त्यही। हो।
जस्तै अहिले भन्नै पर्दाखेरि हाम्रो शेरबहादुर देउवा, केपी ओली, खड्का प्रसाद ओली अनि के अरे विभिन्न अरू छन् र हाम्रो अहिलेको प्रधानमन्त्री प्रचण्डजी, उहाँहरूलाई हेऱ्यो भने नराम्रो छैनन् नि, राम्रा छन्, तर भित्र एकदम कैफियत तरिकाले उहाँहरू चल्छन्। व्यक्तिगत स्वार्थता, जातीय स्वार्थतामा हिँडेर देशलाई खत्तम बनाइरहेछन्। जनतालाई चाहिँ उनीहरूले चाहिँ पहिलाको जस्तै नै राणाकाल, पञ्चायतकाल, राजाकालको उसमा जस्तै नै सामन्तवाद शोषण गरेर बसेको छन्, त्यसो चलाउन खोज्छन्। सबैको पहिचान छैन। कारण किनभने अब नेपाल एउटा साझा फुलबारी हो, सबैको लागि भन्छन्, तर फुलबारीमा धेरै प्रजातिका फुलहरू रोपिन्छन्। अनि एउटा राष्ट्रसेवक ठुला नेताहरू भनेको माली हुन्। ती मालीले चाहिँ ती फुलबारीमा फुलेका फुलहरूलाई बराबर संरक्षण गरेर अगाडि बढाउने हो भने हाम्रो देश राम्रो। तर उनीहरूले एउटै फुललाई मात्रै मलजल गरेर राखेछन्, जस्तै अरू फुलहरूलाई चाहिँ वास्ता नगरेको, उनीहरूको चाहिँ पहिचानै छैन, चाहिँदैन, हाम्रो अधीनमा हुनुपर्छ, हामीले जे गर्दा पनि हुन्छ, त्यो फुल उखेलेर फाल्दा पनि भयो, जे गर्दा पनि भयो भन्ने उहाँहरूको धारणा छ। त्यसैले गर्दा हाम्रो देश अहिले बिग्रिरहेछ, बिग्रिरहेछ र अहिले उनीहरूले गर्दाखेरि जनतालाई लडाइँ मारेको छ।
तर त्यसैले गर्दाखेरि अहिले केही जनताहरूले बुझेको छन्, बुझ्दैछन् र आफ्नो तरिकाले अगाडि बढिरहेका छन्। जस्तै काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले के अरे राम्रो विकास गरिरहेछ। त्यो सबै देशको लागि हो, जनताको लागि हो। भोलिको दिन त्यो बनेपछि राम्रो हुन्छ। धरानमा हर्क साम्पाङले गरिरहेछ। तर ती कुरोमा सबै यी पार्टी दलहरूले चाहिँ साथ दिएर गऱ्यो भने देश त सबैको लागि हो नि। तर त्यो पार्टी स्वार्थता भ्रष्टाचार गरेर देश बिगार्नु र अनि देश खत्तम हुनु त सबैको लागि नराम्रो हो नि, होइन?
एकदम।
त्यसले गर्दाखेरि सबै हाम्रो नेपाली समाजका राजनीतिक पार्टीहरू चाहिँ एक भएर आफ्नो पार्टी जहाँ छ ठिक छ, तर भ्रष्ट नगरून्, गुन्डागर्दी नगरून्, सामन्तवादलाई तोडुन्, त्यो विचारलाई छोडुन् अनि सबै जात जातिलाई समान पहिचान अधिकार दिलाउनेतिर अगाडि बढ्यो भने राम्रो हुन्छ। जस्तै एउटा उदाहरण अहिले एकदम नकारात्मक उदाहरण केपी ओलीको छ। केपी ओलीले के अरे कोशी प्रदेश बनायो, एक नम्बर प्रदेशलाई। अब एउटा किराँत प्रदेश राखेको भएदेखि कति राम्रो हुन्थ्यो। किराँत भनेको एउटा सभ्यता भनेर विज्ञ विज्ञ विद्वानहरूले भनिरहेछ, त्यो इतिहासमा लेखिएको छ। त्यो गरेको भएदेखि सायद केपी ओलीलाई सबैले मन नपराउने थिएन। तर अनि त्यसको साथसाथमा केपी ओलीले के भनेको छ भने आदिवासी जनजाति भने को हुन्, यी बान्दर हुन् भनेरसम्म भनिरहेछ। तर त्यस्तो भन्ने व्यक्तिलाई हामीले के अरे राष्ट्रको पिता भनेर हामीले मान्नु सकिन्छ? सकिँदैन। तर त्यस्तोलाई चाहिँ हाम्रै जनसमुदायले चाहिँ मेरो केपी बा त मेरो भगवान् हुन् भनेर सांसदहरूले पनि भनेर हिँडेको आलो छ, त्यो रेकर्डेड छ। त्यसले गर्दाखेरि ए हजुरहरू, तपाईँहरू आफ्नो जात जातिको पहिचानको बाहिर आवाज उठाउनुहुन्छ, तर व्यवहारमा उत्रिनुहोस्, सत्य तथ्य बोल्नुहोस्, सत्य तथ्य गर्नु, तब हाम्रो देश रहन्छ चोखो। अब र मेरो चाहिँ त्यही हो। त्यसले गर्दा हाम्रो नेपालमा हामी बस्दाखेरि चाहिँ हामीले जे जति गरे तापनि हामीलाई सुख छैन। अब युवाहरू बाहिर पलायन हुनु परेको छ, किन? अब देशमा काम छैन। अब त्यसले गर्दाखेरि त्यो काम नभएपछि जानु पर्यो, होइन? अब मान्छेले चाहिँ एक दुईजना अब भन्छन् नि हाम्रै साथीहरूले, नेपालमै छ सबै गरे पनि हुन्छ भने सबैले गर्ने ठाउँ छैन, एकाधले गर्छ, एकाधको लागि छ, होइन? त्यसले गर्दाखेरि सबैले गर्ने भने त्यो ठाउँै छैन, होइन? त्यसले गर्दाखेरि त्यस्तो देश जनतालाई के अरे सहुलियत गर्ने या त त्यहीँ बस्ने, बाहिर नजाने, त्यहीँ नै सबै गर्ने एउटा उद्यमहरू खोल्नुपर्छ, तब हुन्छ। देशको एउटा उद्यमहरू सबै बेची खाए, सबै खत्तम पारे, होइन? छाला जुत्ता कारखाना, सिमेन्ट, के अरे तल चुरोट कारखानाहरू, उखुको हुनेहरू सबै देशभरिको त्यत्रो उद्यमहरू चाहिँ सबै भत्काए, होइन, बेची खाए। अनि कहाँ चाहिँ जनताले कहाँ काम गर्ने?
एकदम सही।
ती हाम्रा देशका मान्छेहरू सबै शोषण बाहेक छैन। अब कलेज चलाउँछन्, कलेजमा शोषण गरिरहेछ, होइन? हस्पिटल चलाएछ, हस्पिटलमा शोषण गरिरहेछ। अनि ठुलोको लागि छैन कानुन, होइन? के अरे सानोको लागि मात्रै कानुन लादिन्छ, होइन?
सानोलाई कानुनै कानुन।
त्यसले गर्दा यस्तो चाहिँ हुनु हुँदैन। र त्यसैले चाहिँ एउटा तुलना चाहिँ के भने बेलायतमा सबैको लागि समान कानुन छ, बराबर छ।
बराबर।
को हो प्रधानमन्त्री, को हो कुल्ली, कुल्लीलाई पनि सर म्याडम भनिन्छ, माथिको लागि त्यही हो, समान एकअर्कामा, होइन? तर यो चाहिँ एउटा बालेन र हर्क मेयरहरूले चाहिँ चलाइरहेछन्। अहिले मलाई मन परेको चाहिँ हर्क साम्पाङको एक घर एक श्रम चाहिँ सुरु गरेको छ र यो चाहिँ हुनुपर्छ। धरान या देशमा सबै देशभरि यो भयो भने विकास हुन्छ भन्ने मलाई लागेको छ।
धन्यवाद।
यो बाहिरबाट मैले देखाएको थिएँ, यो बाहिरबाट देखाउँदाखेरि यो भित्र सिटिङ रुम अलिक खासै देखेको थिएन। यो चाहिँ भित्रबाट बाहिरतिर चाहिँ देखाउँदाखेरि एकदमै राम्रो प्यानोरामिक भ्यू देखिन्छ यहाँबाट। धेरै राम्रो छ, यहाँबाट यसरी देख्न सकिन्छ। अनि त्यस पछाडि यो साइडमा यसरी हेर्ने भने देवादेमाको फोटोहरूदेखि लिएर विभिन्न यहाँ सर्टिफिकेटहरू, प्रमाणपत्रहरू राख्नुभएको छ। यहाँ चाहिँ हाम्रो देवादेवाहरूले विशेष गरी युट्युबबाट भिडियोहरू हेर्नुहुन्छ। साथै यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो देवादेवमा चाहिँ गीतकार पनि हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम नाम मेरो चन्द्र भन्ने अनि गोठाले गीत हाम्रो देमाको चाहिँ विशेष अहिले एकदम ट्रेन्डिङमा छ उहाँ देमाको चाहिँ गीत।
गोठाले गीत।
अनि देवा त पहिल्यैदेखि गीत लेख्दै आउनुभएको, उहाँको गीतहरूको हिजो हामी धेरै हेऱ्यौँ, त्यो पनि म तपाईँहरूलाई सर त्यो राखिदिनेछु। जस उहाँहरू जस गीतहरू क्रिएसन गर्नुहुन्छ अनि गाउनुहुन्छ, अनि धेरै धेरै खुसी लाग्यो। जस उहाँहरू चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ। अनि यसरी छ घर, यो सिटिङ रुम एकदमै राम्रो। अनि यहाँ हामी हिजो बसेर खाना पनि गऱ्यौँ। अनि अब यतातिर त्यो आवाज पनि आउँदैन कपडाको भएको कारणले गर्दाखेरि। अनि यता चाहिँ देवा देमाको रुम हो। अनि यता एकदमै राम्रो रुम छ होइन, घाम पनि मजाले छिर्ने झ्यालबाट, दामी लाग्यो मलाई निन्द्रा पनि। यति छ यता।